है। यो चाहिँ पहिला चाहिँ यहाँनिर ढुङ्गा देखिन्थ्यो क्या यहाँ। म चाहिँ गेटमा निक्लिसकेँ साथीहरू। Welcome back Deklowa vlog.
अभी मजा आएगा ना भिड़ो।
पानी परेर परेर आज चाहिँ घाम लागिरहेछ होइन साथीहरू। म चाहिँ ड्युटीको लागि रेडी भएर ड्युटी निक्लिसकेँ साथीहरू। म चाहिँ ड्युटी जाँदैछु। रेगुलर 5-7 दिन पानी परेर चाहिँ आज आकाश उक्लेको छ साथीहरू। 7-8 मिनटमा चाहिँ म ड्युटी पुग्छु। गर्मी पानी परेर चाहिँ जाडो भइरहेको थियो, अहिले चाहिँ एकदम गर्मी भइरहेको छ साथीहरू। त्यसै गरी कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई सपोर्ट गर्नुहुने। देख्न सक्नुहुन्छ आकाश उक्रेको छ है। आकाश उक्रेपछि चाहिँ ओभर गर्मी भयो क्या। त्यस पछाडि चाहिँ हिजो लास्टै बिहानदेखि बेलुका 6-7 दिन भइसक्यो हावा हुनु आएको छ है। आमामामामा, मलाई त उडाएर झन्डै लग्यो नि हौ। त्यसरी बिस्तारै हिँड्यो भने हावाले ढेकालेर छिटो छिटो हिँडाइदिने क्या, त्यस्तो साह्रो हावा आइरहेको थियो। हावा पानी बाफ्रे। त साथीहरू म चाहिँ ड्युटी लागिरहेको छु। ऊ त्यो पर देखेको गाडीको छेउदेखि चाहिँ मेरो ड्युटी जाने ठाउँ आइपुग्छ साथीहरू होइन। गर्मी छ, आज चाहिँ एक्लै छु होइन, एकजना साथी चाहिँ बम्बईको छ। हेर्नुहोस् आइरहेको छु, हरियाली छ है। हेर्नुहोस् त हाम्रो इलाम जस्तै छ। आज चाहिँ मेरो हतु हुने भयो, दुईजनाको काम एकजनाले गर्दाखेरि चाहिँ मेरो बिजोक हुने भयो साथीहरू आज चाहिँ है। तर पनि केही छैन, गोर्खालीको छोरो हो, हिम्मत हारिँदैन होइन। लोकेसन काम गर्ने लोकेसनमा आइसकेँ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हुर्का बनाएको छ, आफूसँग सब रेडी गर्नुपर्ने हुन्छ। यसरी गन्दा भइरहेछ है सब है। यो सब निकालेर यसलाई चाहिँ रेडी गर्नुपर्ने छ। अहिलेको काम चाहिँ यही हो साथीहरू होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ चुलाहरू चाहिँ सबलाई पानी मारेर चाहिँ यसलाई रेडी बनाएर चाहिँ म जान्छु। लगभग तपाईँ दुईजना हुँदा चाहिँ आधी घन्टामा सक्छु। आज चाहिँ मलाई झन्डै एक घन्टै लाग्छ होला परबाट पाइप तानेर चाहिँ यो काउन्टरलाई चाहिँ रेडी पोजिसनमा राख्ने हो रातिको लागि साथीहरू होइन। अब चाहिँ म काम सुरु गर्नु गइरहेको छु साथीहरू। हेलो साथीहरू, मैले चाहिँ काम साम सकेर यता पल्टी आएको छु होइन। यो चाहिँ समुद्रको इन्डिङ पोइन्ट हो, नेपालीमा भन्छ नि पुच्छर हो साथीहरू होइन। यो 4-5 दिन रेगुलर पानी परेकोले गर्दाखेरि यो समुद्र पनि ओभर बढिरहेको छ साथीहरू है। तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ पहिला चाहिँ यहाँनिर ढुङ्गा देखिन्थ्यो क्या, यहाँ बिचमा यो मान्छेहरूले यहाँ पसेर चाहिँ पुरा माछा मारिरहेको हुन्थ्यो क्या। ल देख्न सक्नुहुन्छ है, अहिले चाहिँ बढेर यहाँ चाहिँ अब समुद्र जस्तै बनिएको छ। पहिला चाहिँ पोखरी जस्तै देखिन्थ्यो, अहिले चाहिँ रियल समुद्रै जस्तै देखिन्छ साथीहरूलाई। हेर्नुहोस् त, यो इन्डिङ पोइन्ट भएर चाहिँ यो चाहिँ पानी कालो कालो आइरहेछ। यो चाहिँ अहिले खुल्लामा खुल्ला छ साथीहरू होइन। बेलुका चाहिँ भिड हुन्छ, यो दिउँसो चाहिँ खासै हुँदैन। पर एउटा चिल आउट भन्ने छ, त्यसमा मात्रै भिड हुन्छ है। यो ठुलो एरियामा छ नि त। हेर्नुहोस्, दिउँसो चाहिँ हुँदैन खासै।
बेलुका 5-6 बजीदेखि चाहिँ भिड हुन्छ। ल हेर्नुहोस् त, यो इन्डिङ पोइन्ट भएर यो छेउछेउको पानी नपर्दा यो पानी घटेकोले गर्दाखेरि यो छेउछेउको पानीहरू आएर यो झन् पानी ढिलो भइरहेको छ साथीहरू होइन। यति भन्दै साथीहरू आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। अर्को भ्लगमा फेरि आउनेछु साथीहरू भन्दै यो भ्लग नै समाप्त गर्न चाहन्छु साथीहरू।
अच्छा, ठीक है।